अहिले चाहिँ हामी चट्ट लाएर 1982 क्याफेमा छौँ। यो चाहिँ साँगुरी गढी नै पर्छ होला, एकचोटि हामी सोधौँ यहाँको।
साँगुरी गढी नै हो। ए त्यही त मैले यहाँ अघि लेखेँ, बोर्ड चाहिँ लेखिरहेको थिएँ।
त्यहाँ चाहिँ 19 होइन, त्यहाँ लेखेको थिएँ नि, त्यही हो।
हजुर हजुर।
तल म त्यहीँ सघाउँदै थिएँ क्या।
1982 को अर्को शाखा चाहिँ नमस्ते झरना।
19, नमस्ते झर्ना पनि छ त्यो चाहिँ सेकुवाको लागि हो त्यहाँ चाहिँ स्पेसल।
ल त्यहाँ चाहिँ सेकुवाहरू।
हजुर,
ल यो नाम चाहिँ कसरी तपाईँले कहाँबाट सोचाइदियो 1982 यो
पहिला पढ्दा एउटा बुकमा भेटेको थिएँ क्या, 1982 चाहिँ कस्तो भने एउटा बुकमा भेट्दा चाहिँ 82देखि चाहिँ यो पुरानो जमानाको यो गुन्द्री पिरा यस्तो जमानाहरू चाहिँ हराउँदै गयो, गाउँघरमा पनि पुरा सोफाहरू आउनु थाल्यो होइन, त्यस्तो भन्ने चाहिँ एउटा बुकमा पहिला पढेको थिएँ क्या। अनि त्यो पढेको हिसाबले नै राखिदिएको मात्र हो। अनि मैले चाहिँ रिपिट यहाँ आइसकेपछि चाहिँ 82को भाइब्स फेरि होस् न भन्ने हो क्या।
तल
त्यस्तैमा बसेर खाने ठाउँहरू गुन्द्री पिरा, हजुर, पुरानो जमानाको सामानहरू हेर्नु पाउने, अनि युज एन्ड थ्रो सामानहरू जस्तो पनि केही किनेको सामानहरू छैन क्या प्रायः, जे भेट्यो त्यही त्यस्तो सामानहरू छ क्या।
पुरानो घरको पुरानो ल
यस्तो सामान पुरानो सामान फ्यालिएको सामानलाई पनि फेरि युज गर्न सकिँदो रहेछ भन्ने एउटा उयो सन्देश पनि दिनु खोजेको हो।
त्यो जाँदाखेरि भेट्थ्यो कि बाटोमा क्रसिङ हुन्थ्यो, पछि हेर्छु निस्किनु पऱ्यो भनेर ट्याक्क छैन।
ए अँ।
अनि छोटो टाइममा ल ल कमाएर यसो
1.5 महिना मात्र भयो नि त, 1.5 महिना छोटो टाइम, त्यहीँबाट स्टार्ट भयो भनौँ न, सिकियो यहाँ चाहिँ।
र पनि
त्यहाँ सिकाइ भयो।
हजुर,
डिजाइनहरू राम्रो गर्नुभएको रहेछ यतिको होइन,
र पनि नेचुरल
कि बाहिर यो सिक्नु भएको थियो अलिअलि क्लास लिनु?
छैन त्यस्तो बाहिर केही होइन। अब नेपालमा जति गरेर बाहिर त भिसा नलागेर मात्र त्यो कोरिया पास भएको थिएँ, भिसा लागेन,
ए लागेन है।
तर पनि यतिको ठाउँमा यतिको होइन।
पर्खिँदा पर्खिँदा त्यत्तिकै त्यत्तिकै उयो भयो।
कहाँबाट यो सोच आयो तपाईँलाई?
त्यही भएर बाहिर जानुभन्दा होइन यसो सानोतिनो भए पनि त्यही चिया पसल देखेर मटका चाहिँ भर्खर आइरहेको थियो क्या, मटका चियाको।
हजुर हजुर हजुर।
अनि त्यतिखेर चाहिँ ला म पनि यो ठाउँमा चाहिँ खोल्नु पऱ्यो, यसो मान्छे हिँड्नेहरू हुन्छ होइन, तर मटका चियाको खोल्छु भनेर चियादेखि चाहिँ स्टार्ट भएको अहिले योसम्म पुगिसक्यो पुऱ्याइसक्यो।
अहिले के छ त यहाँ मान्छेहरू कतिको आउँछ?
मान्छे त एकदम फ्लो बढेको छ अहिले चाहिँ, पहिलाको दाँजोमा चाहिँ राम्रो छ भनौँ न अहिले चाहिँ।
त्यस मान्छेहरू आउँछ
हजुर, प्याकै हुन्छ शनिबार त अहिले दिउँसोदेखि त पुरै।
अब बेला हुन आँट्यो होइन। अनि यो अरू यहाँ के के तपाईँहरूको सर्भिसहरू के के छ जस्तै यहाँ?
हजुर हजुर। सर्भिस यहाँको अब खाजामा चाहिँ स्पेसल त किमा नुडल्स चाख्नु भयो नि होइन, किमा नुडल्सहरू नै हो होइन, झोल मोमोहरू हो।
हजुर
नर्मलमा चाहिँ सबै पाउँछ, थुक्पा चाउमिन मोमो त्यस्तोहरू, पकौडा सकौडा, अनि स्पेसल त्यो तोङ्बाहरू ड्रिङ्क गर्नेलाई यहीँ लोकल तोङ्बा हुन्छ होइन, त्यस्तोहरू हुन्छ।
ए अर्ग्यानिक कोदोको।
हजुर, अर्ग्यानिक घरमै बनाएको। अनि मटका चिया मटका कफी भइहाल्यो।
कोरियाको भिसा लागेर पनि जान पाइएन होइन, के भन्छ त्यो भिसा के अरे पास गरियो भिसा आएन,
भिसा आएन,
त्यो दुईचोटि पास गरेँ फेरि मैले, दुईचोटि,
दुईचोटि पास गर्नुभयो
पास गर्दा नि जान पाइएन।
दुईचोटि पास गर्दा नि भएन, ए विदेश यस्तै रहेछ भन्यो। नेपालमै सानोतिनोबाटै स्टार्ट भयो, चिया पसलबाट सुरु भयो।
बढी गर्छु भने। र अहिले यहाँ पनि तपाईँले सन्तुष्टि नै त छ नि, घरको घर परिवारसँग बस्नु पाउनु पाइएको छ होइन।
अहिले सन्तुष्टि छ धेरै, नगएकै ठिक भएछ, बरु भिसा नलागेकै ठिक भएको रहेछ भन्ने भइरहेछ अहिले चाहिँ। उता कति दुःख हुन्थ्यो होला होइन, अहिले यहीँनिर घर परिवारसँग।
आफ्नै ठाउँमा होइन।
हजुर, जग्गा चाहिँ भाडामा लिएर बनाएको मैले, यो चाहिँ एग्रिमेन्ट गरेर जग्गा लिएको छु।
यो जग्गा आफ्नै हो कि भाडामा लिनुभएको? कति वर्षसम्मको एग्रिमेन्ट गर्नुभएको थाहै हुन्छ होला नि।
त्यही लगभग 8-9 वर्ष छ अहिले, अझै छ 4-5 वर्ष बाँकी, अनि थप्नु यसो थप्नु मिल्छ।
तपाईँले माथि पनि देख्नु भए हुन्थ्यो क्या त्यो होइन, कति ठाउँ ओइलिन जग्गाउने ब्याङ ब्याङ गरिरहेको हुन्छ।
माथि चाहिँ त्यही अब पालिका सालिका माथि चाहिँ त्यस्तै लफडा पऱ्यो भनौँ न अब, त्यही त हो नेपालको अवस्था होइन, एउटाले गर्दा एउटाले खुट्टा तान्ने होइन, गरी खानेलाई कहाँ गरी
त्यही गुटबन्दी त हो, गुटबन्दी
खुट्टा तान्ने नै
खाने,
त्यही त हो।
हुन्छ नेपाली होइन।
त्यही भएर धेरै धेरै
त्यो अलिअलि।
यसो जस्तो तपाईँहरूको यहाँ हामी बस्न आयौँ भने त्यस्तो गऱ्यो भने के छ तपाईँहरूको बस्न सकिन्छ सकिँदैन?
धन्यवाद है। बस्नको लागि चाहिँ त्यही त्यस्तोको लागि चाहिँ टेन्टहरू पनि छ।
साथीहरू ग्रुपिङ आउँछ नि है, त्यसको लागि लाग्ने शुल्क के कति हो?
त्यस्तोमा चाहिँ शुल्क भनेको त्यही 800 रुपियाँ रेट छ, टेन्टको त्यही 4जना 5जना अट्नेको 1200 छ।
भित्र अट्छ नि।
हजुर, 2जना अट्ने 4जना।
ल ल दाइ हामी अब छुटौँ।
हस् त हस् त, धन्यवाद।
ल हाम्रो दाइको होटलमा, दाइको नाम थाहा छैन होइन, ल दिनेश दाइको होटलमा हामी।
मेरो दिनेश। हजुर, हस् त हस् त, धन्यवाद।
ल दाइ तपाईँको यस्तो हामी खाइदिउँ ल।
हस् त, आइदिनु भयो, धन्यवाद हजुरहरूलाई धेरै धेरै।
ल त यहाँ आउनु पऱ्यो भने यसो कन्ट्याक्ट गर्नु पऱ्यो भने अरू
पेज पनि छ होइन, पेज पनि भयो, पेजमा हेरेर पनि आउन सक्नुहुन्छ, त्यहाँ नम्बरहरू सबै छँदैछ, अनि म्यापमा पनि लोकेसन हेर्दै हेर्दै आउनु सक्नुहुन्छ।
त्यही तपाईँको 1982 क्याफे हान्नु भने भेट्नुहुन्छ।
हजुर सबै, हजुर हजुर, सबैमा भेट्नुहुन्छ, टिकटकदेखि लिएर फेसबुक पेजदेखि लिएर युट्युबदेखि लिएर सबमा भेट्नुहुन्छ।
ल दाइ ल हामीलाई यसो साथै ल हस् हस्।
हुन्छ, हस् त, धन्यवाद।
होटल भनौँ कि क्याफेमा आएर रमाइलो गऱ्यो।
क्याफे हो।
ल दाइ हाम्रो छुट्टीमा हस्।
हस् त हस् त।
ल हामी यति भन्दै हाम्रो झोली थुम्बीहरू बोकेर ल दाइ तेह्रथुमतिर आउनुभएकोलाई हामीलाई सम्झिनु है।